मानव र पशुबीचको सम्बन्धलाई मजबुत बनाउँदै पशु कल्याणका लागि एनिमल नेपालले विगत 10 वर्षदेखि विभिन्न सेवामूलक र चेतनामूलक काम गर्दै आइरहेको छ। एनिमल नेपालले सञ्चालन गरेका विभिन्न सेवामूलक कामबारे एनिमल नेपालकी उपाध्यक्ष श्री सृष्टि सिंह श्रेष्ठ भन्नुहुन्छ।
हाम्रो जनावरहरूको सम्बन्धमा हाम्रो मेन प्रायोरिटी भनेको हाम्रो गधाहरू, खच्चर र कुकुरहरूको प्रोजेक्ट हो खास चाहिँ। अब हाम्रो रिसोर्सको तर्फबाट पनि हाम्रो प्रायोरिटी, हाम्रो यो प्रोग्राम एरियाको तर्फबाट पनि। तर एट the same time हाम्रो एनिमल नेपाल भनेर सबै जनावरहरूलाई समेट्ने हामी कहाँ कोसिस गर्छौँ भने जहाँ चाहिँ तपाईँको यो लिगल कुराहरू हुन्छ, जुन चाहिँ हामी गभर्मेन्टसँग काम गर्ने छ, क्याम्पेनिङ, एडभोकेसी, तपाईँको यो वाइल्ड, तपाईँको यो working animal guideline, directive, animal welfare लहरू ल्याउनु जुन चाहिँ कानुनहरूको कुरा छ, त्यसमा चाहिँ हामी सबै जनावरहरूलाई त्यहाँ चाहिँ हामी समेट्छौँ। तर डिरेक्टली नै फिल्डमा काम गरेको अहिले चाहिँ हामीले त्यही कुकुरहरू, खच्चरहरू र हात्तीमा हो। हजुर, हामी बिरामी कुकुरहरू भयो जसलाई चाहिँ एकदमै आवश्यकता छ होइन औषधि उपचारको, त्यसलाई उनीहरूलाई लियौँ। त्यसपछि त हामीले त्यहाँबाट अझ बढाउँदै गएर चाहिँ हाम्रो जुन चाहिँ यो कुकुरहरूमा जुन चाहिँ परिवार नियोजनको प्रोजेक्ट्सहरू हुन्छ, जसलाई चाहिँ हामी पपुलेसन कन्ट्रोल भन्छौँ, त्यसमा अगाडि बढ्यौँ। त्यसपछि हामीले चाहिँ जुन चाहिँ यो गधाहरू, खच्चरहरू जुन चाहिँ हाम्रो काम गर्ने जनावरहरू हुन्छन्, तिनीहरूमा पनि उपचार, औषधि साथै साथै त्यसलाई अडप्सन, सेल्टरिङ, ट्रिटमेन्ट त्यसमा पनि काम गऱ्यौँ। अनि साथमा हामीले रिपोर्ट, रिसर्चको आधारमा चाहिँ हामीले चाहिँ हाम्रो काम गर्ने जुन चाहिँ हात्तीहरू छन् नि, चितवन, सौरा, मेनली सौराको हात्तीहरू, त्यसमा हामी रिपोर्टहरूमा त्यसमा रिसर्च बेस त्यसमा काम गऱ्यौँ। सो बेसिकली चाहिँ हामी साथसाथै गभर्मेन्ट, हामी सरकारसँग मिलेर, साथै स्थानीय निकायहरूसँग मिलेर चाहिँ हामी धेरै नै कार्यक्रमहरू सञ्चालन गरि नै रहेका छौँ। हामीले नेपाल राज्यभरि गर्न चाहे पनि हाम्रो रिसर्चले गर्दा अहिले हामी चाहिँ काठमाडौँ र अब हामी लुम्बिनीमा गइरहेका छौँ। लुम्बिनीमा अब हाम्रो त्यहीँको लुम्बिनी ट्रस्टमै त्यहीँको हामीसँग सँगै काम गरेर चाहिँ हामीले नयाँ प्रोजेक्टहरू स्टार्ट गरिराखेका छौँ। साथै हाम्रो नेपालगञ्ज, गोर्खा, धादिङ त्यहाँतिर पनि हाम्रो प्रोजेक्टहरू भइ नै रहेछ।
मानव जातिसँग निकटस्थ रहेका पशुहरूसँग मानवको सद्भाव र स्नेह रहँदा रहँदै पनि मानव जातिले केही प्रजातिका पशुलाई सृष्टिको प्रारम्भदेखि नै सामग्री ओसार पसार गर्ने साधनको रूपमा प्रयोग गर्दै आइरहेका छन्। कहिलेकाहीँ भारवाहक पशुहरूलाई क्षमताभन्दा बढी उपयोग गरेको पनि पाइन्छ। यस्तो प्रयोगले ती पशुहरूको स्वास्थ्यमा प्रतिकूल असर गरिरहेको र घाउचोट हुने गरेको पाइन्छ। ज्यादातर रूपमा राँगा, गोरु, च्याङ्रा, चौरी र विशेष गरेर अश्व प्रजातिका पशुहरू यस्तो मारमा परिरहेका छन्।
यो खासै यहाँ के अलिकति के अप्ठ्यारो छ भने चाहिँ जुन श्रमजीवी जनावरहरू छन् उनीहरूले खास धेरैजनाले चाहिँ, हामी सबैजनाले चाहिँ भन्न मिल्दैन, कुनै कुनै राम्ररी गरिराख्नु भएको छ, धेरैजना मेजोरिटीमा चाहिँ त्यो चाहिँ उनीहरूको प्रोडक्सन गर्ने एउटा युनिट हुन्छ। त्यो चाहिँ उनीहरूलाई जनावर भन्दा पनि उनीहरूले कामबाट कसरी त्यहाँबाट जीविका आर्जन गर्ने भनेर सोचिरहेका हुन्छन्। त्यही भएर हामीले सोच्दाखेरि चाहिँ राम्ररी राख्नुपर्ने हो भन्ने सोचाइ हो, तर कम्पेरिटिभली पहिलाभन्दा अलि राम्रो भए पनि राम्ररी राखेको चाहिँ देखिँदैन। त्यसमा चाहिँ अझ नै धेरै काम गर्नुपर्ने जरुरत चाहिँ हामी धेरै नै देखिरहेका छौँ। हामीले भर्खरै एउटा तपाईँको एउटा रिसर्च पनि हामीले अगाडि राख्यौँ, जुन चाहिँ यो नेपालका सर्टेन ठाउँहरू, सर्टेन जिल्लाहरूमा गएर कसरी राखेका छन् त, तपाईँ श्रमजीवी जनावर भन्नुहुन्छ अथवा लाइफ स्टक भन्नुहुन्छ अर्को भन्दा चाहिँ एटलिस्ट तपाईँको 70%मा चाहिँ त्यति किसिमको आएको छैन, त्यति अवेरनेस जति आउनुपर्ने हो, यसरी राख्नुपर्छ भने त्यो चाहिँ देखिएको छैन। सो धेरै गर्न जरुरी नै अझ बाँकी छ। हजुर, सरकारबाट पहिलेको तुलनामा अहिले धेरै नै सहयोगहरू आइरहेका छन्। अहिले चाहिँ जुन चाहिँ तपाईँको जनावर सम्बन्धीको वेलफेयर भयो, तिनीहरूको जुन चाहिँ कन्सेप्ट छ त्यो उहाँबाट पनि उहाँ एक्चुली हाम्रो कतिचोटि त हाम्रो यो कृषि विभागहरूमा चाहिँ उहाँहरूले आफैले भन्नुहुन्छ यो यसरी कसरी गर्न सकिन्छ भनेर उहाँ आफै पनि एकदम तत्पर हुनुहुन्छ।
तर एट the same time तपाईँको रिसोर्स वाइज, तपाईँको कोलाबोरेसन वाइज चाहिँ अझ अलिकति सरकारबाट अझ पहल हुनुपर्छ भन्ने चाहिँ हामीलाई छ। यो सुरुवात चाहिँ हो, डेफिनेटली हो, तर यसलाई अझ बढी पनि गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो एक किसिमको त्यो चाहिँ सोचाइ छ।
नेपालको भूबनोट र धरातलीय परिस्थितिले गर्दा अश्व प्रजातिका घोडा, खच्चर र गधाहरू मानव जातिको सामान ओसार पसार गर्ने भरपर्दो साधन हुन्। पहाडी क्षेत्रमा अश्व प्रजातिको प्रयोग र उपयोग निरन्तर चलिरहेको छ। यसैगरी मानव श्रमको उपयोगबाट मात्र ढुवानी पर्याप्त नहुने कारणले इँटा उद्योगहरूमा प्राय अश्व प्रजातिका पशुहरू बढी मात्रामा प्रयोग हुँदै आइरहेका छन्। विशेष गरेर पहाडी क्षेत्र लगायत काठमाडौँ उपत्यकाभित्रका इँटा उद्योगहरूमा इँटा उत्पादन र व्यवस्थापन पौष महिनाबाट सुरु हुने गर्दछ। नेपालकै भित्री मधेस र तराई क्षेत्रका पनि इँटा उद्योगमा अश्व प्रजातिका पशुहरू प्राय ढुवानीका लागि प्रयोगमा आइरहन्छन्। काठमाडौँ उपत्यका र पहाडी क्षेत्रमा इँटा ओसार पसार गर्ने कामका लागि प्रयोग हुने घोडा, खच्चर, गधा नेपालमा पर्याप्त मात्रामा नपाइने हुनाले मित्र राष्ट्र भारतका विभिन्न स्थानबाट आयात गर्ने गरेको पाइन्छ। यी पशुहरू पैदल यात्राबाटै आयात गर्दा समय धेरै लाग्ने हुनाले यातायातको साधन विशेष गरेर ट्रकबाट ल्याइने चलन रहेको पाइन्छ। ट्रकबाट पशुहरूलाई ल्याइनु पनि एक किसिमको जोखिम कार्य हो। नेपालमा पशुहरू ओसार पसार गर्ने विशेष सुविधायुक्त वाहनहरू नभएकाले मालवाहक ट्रकमा पशुहरू ल्याइँदा घाइते हुने, चोटपटक लाग्ने र समयमा दाना पानी उपलब्ध नहुने आदि जोखिमयुक्त सम्भावनाहरू टड्कारो छन्। त्यसका अतिरिक्त हावापानी नमिल्ने कारणले पशुहरू बिरामी पर्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। यस विषयमा एनिमल नेपालका पशु चिकित्सक डाक्टर अतिश कुमार यादव भन्नुहुन्छ,
यो गधा खच्चडहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लिएर जाँदाखेरि चाहिँ अब हाम्रो नेपालमा चाहिँ अब त्यो जनावर अथवा गधा घोडा खच्चडहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लानलाई चाहिँ एकदम प्रोपर गाडी चाहिँ छैन हैन। त्यही भएर यो मालवाहक ट्रकहरूमै नै लिएर आउने गरेका छन् अहिलेसम्म। तर त्यसमा चाहिँ अब लिएर आउनुभन्दा अगाडि चाहिँ त्यो तलको भुइँमा चाहिँ भुस अथवा चाहिँ बालुवा चाहिँ राखिदिनुपर्छ हैन लिएर आउनुभन्दा अगाडि। अनि लोड गर्दाखेरि चाहिँ जहिले पनि त्यो ऱ्याम्प हुन्छ हैन, त्यो ऱ्याम्पबाट चाहिँ चढ्ने र झर्ने भयो भने चाहिँ राम्रो हुन्छ। किनभनेदेखि कहिलेकाहीँ हामीले देखेको कि त्यो ढिस्को जस्तोमा लगेर गाडीको ढाला खोलिदिने अनि त्यहाँबाट चाहिँ जनावरहरू चाहिँ उत्रिनु पर्ने अवस्था छ, अथवा चाहिँ त्यस्तै ढिस्कोमा लगेर गाडीको ढाला राख्ने अनि त्यहाँबाट चाहिँ चढाउने अवस्था छ। त्यस्तो गर्दाखेरि चाहिँ जनावरहरू चाहिँ अब त्यो गाडीबाट चढ्दा अथवा गाडीमा चढ्दा अथवा गाडीबाट झर्दाखेरि चाहिँ आत्तिएर उफ्रिएर चाहिँ हिँड्दा उफ गर्दाखेरि चाहिँ खुट्टा भाँचिनेसम्मको अवस्था आएको देखिन्छ हैन। त्यही भएर एउटा चाहिँ चढाउने अथवा झार्ने चाहिँ ऱ्याम्पको व्यवस्था हुनुपर्यो। प्लस यो जनावरहरूलाई चाहिँ जहिले पनि एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि चाहिँ उपयुक्त चाहिँ यो मौसम अनुकूल हेरेर, जस्तो धेरै गर्मी छ भने दिउँसोको समयमा ओसार पसार गर्नु भएन, त्यस्तो बेलामा चाहिँ बिहान बेलुकाको समय चाहिँ उपयुक्त हुन्छ। अथवा चाहिँ धेरै जाडो भएको बेलामा चाहिँ एकदम राति अथवा एकदम बिहान सबेरे चाहिँ लिएर आउँदाखेरि त्यो जनावरहरूलाई चाहिँ जाडो हुने, धेरै जाडो हुने, त्यस्तो गर्दाखेरि निमोनियाहरू भएको केसेसहरू चाहिँ धेरै हुन्छ। अहिले जस्तो अब इँटा भट्टाको मौसम सुरु हुन लाग्यो, अब चाहिँ काठमाडौँमा चाहिँ काठमाडौँ उपत्यकाभित्रको भट्टाहरूमा चाहिँ जनावरहरू चाहिँ नेपालगञ्जबाट आउनेहरू हुन्छ। तिनीहरू आइपुग्दाखेरि नै अब आउने बित्तिकै सर रुगा लागेको छ यस्तो उस्तो भन्ने समस्याहरू चाहिँ धेरै नै देखा परेर आउँछ।
नेपाल सरकारले पशुहरूको कल्याणका लागि समय समयमा नीति तर्जुमा गर्दै आइरहेको छ। विशेष गरेर पशु ओसार पसार गर्दा पशुहरूको स्वास्थ्यमा पनि प्रतिकूल असर नपर्ने र सहज ओसार पसार हुनुपर्ने कुरामा सरकारलाई समय समयमा पशु कल्याणका लागि सेवा प्रदान गर्ने एनिमल नेपाल जस्ता संस्थाहरूले घचघच्याइरहेका छन्। पशु कल्याणका लागि सरकारको नीति र कार्यान्वयन बारेमा कृषि तथा पशुपक्षी मन्त्रालयका सहसचिव श्री श्याम प्रसाद पौडेलको भनाइ यस्तो रहेको छ।
पशुहरू सम्बन्धी पशु कल्याणको लागि सरकारले के कस्तो नीति ल्याएको छ छोटकरीमा बताइदिनु।
अब यस्तो छ, पशु कल्याण सम्बन्धी उसमा चाहिँ खास गरी यसमा नयाँ ऐन नै तर्जुमा गरेर जाने गरी मन्त्रालयले तयारी गरेको छ। यो वर्षबाट यसको सुरुवात हुन्छ। यो पशु चिकित्सा, नेपाल पशु चिकित्सा परिषदले यो ऐन निर्माण सम्बन्धी कामको समन्वय गर्ने गरी अहिले नयाँ बनाउनु पर्ने ऐनको सूचीमा हामीले यो विषयलाई राखेका छौँ, होइन। पशु कल्याणको विषय अहिले हाम्रो देशभित्र मात्रै नभएर अहिले अब यो विश्वव्यापी रूपमै पशु कल्याणको उसले चाहिँ एकदमै अहिले ध्यान आकृष्ट गरेको अवस्था छ। र अब अहिलेको हाम्रो भइरहेको नीतिमा पनि पशुहरूलाई चाहिँ मानवोचित व्यवहारको विषयहरू यसमा समावेश छ, नभएको होइन। तर यसलाई चाहिँ अझ कानुनी हिसाबले पनि, किनभने भोलि यो सम्बन्धी विषयलाई नियमन गर्ने क्रममा कानुनी ऊहरू पनि आवश्यक पर्ने भएको हुनाले अनि अहिले संसारको अरू देशहरूले पनि पशु कल्याणको उसलाई नै छुट्टै ऐन बनाएरै गएको सन्दर्भमा हामी कहाँ पनि विगतमा पशु स्वास्थ्य तथा पशु सेवा ऐनमा यो सम्बन्धी व्यवस्थाहरू थियो। त्यसैको आधारमा यो पशु ढुवानी मापदण्ड लगायत पशुहरूमा चाहिँ निर्दयता रोकथाम सम्बन्धी यो निर्देशिका कार्यविधिको आधारमा हामीले केही सचेतनाको कार्यक्रमहरू र केही नियमनको कामहरू गरिराखेका थियौँ। त त्यतिले मात्रै पर्याप्त हुने अवस्था ऊहरू चाहिँ भएन, किनभने भोलि कतिपय कानुनी कारबाही र उसको कुराहरूमा जाँदाखेरि त्यसमा ऐन र ऐन अन्तर्गत नियमावलीहरू अरू ऊहरू चाहिँ आवश्यक पर्ने र यसलाई अझै व्यवस्थित गर्दै जानुपर्ने कुराहरू देखियो। त्यसले गर्दा अब हामी नयाँ ऐन तर्जुमा गरेर यो विषयलाई चाहिँ अझै प्रभावकारी रूपमा सम्बोधन गर्ने किसिमले तयारी गरिरहेछौँ।
जस्तो यो पशुहरू बाहिरबाट पनि निर्यात गर्दा छन् होइन, अनि यसका लागि के कस्तो केमा ल्याउने, कसरी गर्ने, कि मापदण्ड के कस्तो बनाएको छ सरकारले?
हजुर, अब यस्तो छ, खास गरी पशुहरू बाहिरबाट यहाँ लिएर आउँदाखेरि चाहिँ त तोकिएको हुन्छ। जस्तो तपाईँको भनौँ न यसमा सर्टिफिकेसनको रिक्वायरमेन्टहरूदेखि लिएर त्यसरी ढुवानी गर्दाखेरि चाहिँ अब यो उसले त्यसको व्यवस्थापन गर्छ। खास गरी अब यसमा हामी कहाँ अहिले धेरैजसो यो जीवित पशुहरू यो उसबाट भनौँ न ल्यान्ड रुटबाट त्यति धेरै आउने चलन छैन, होइन। अलिअलि यो ब्रिडिङको लागि आउने एनिमलहरू, यो खास गरी ब्रिडिङ बकहरू आउँदाखेरि चाहिँ यो उसबाट आउँछ, एयर कार्गोबाट आउँछ। अनि त्यसपछि यहाँबाट चाहिँ त्यसलाई सम्बन्धित ठाउँसम्म ढुवानी गर्नको लागि चाहिँ चोटपटक नलागोस् भन्नको लागि चाहिँ त्यसलाई केज जस्तो काठको चाहिँ ऊ बनाएको हुन्छ, होइन। अनि कुन साइजको पशुलाई कत्रो ऊ चाहिन्छ भन्ने त्यसको मापदण्ड तोकेको हुन्छ। अनि त्यो अनुसार चाहिँ त्यसलाई अब कति घन्टा लैजानु पर्ने हो, अनि त्यसलाई मतलब ठाउँमा बिसाएर, होइन, त्यो तपाईँको दाना पानी उ गर्ने त्यो व्यवस्थासहित अब गर्मीको समय छ भने मध्य गर्मीको उसमा नपार्ने, होइन, चिसो बेला जस्तो अहिले जस्तो ढुवानी गर्नु पर्यो भने त्यो धेरै चिसो हावाले पनि त्यसलाई ऊ नहोस् भन्नको लागि त्यो सम्बन्धी व्यवस्थाहरू गर्ने त्यसको ऊ छ।
आफ्नो भावना व्यक्त गर्न नसके तापनि संवेदना, पीडा, भोक, प्यासको अनुभूति उनीहरूलाई पनि हुने हुनाले एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँदा यी पशुसँग सम्बन्धित व्यक्तिहरू सजग सतर्क हुनुका साथै उनीहरूको हेरचाहमा सक्रिय हुनु कर्तव्य हुन आउँछ।